नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनको डायल प्याड या कन्ट्याक्ट नम्बरमा आफ्नो मनपसन्द फोटोलाई लगाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईहरुलाई कसरी आफ्नो मोबाइल फोनको डायल प्याड या कन्ट्याक्ट नम्बरको कन्ट्याक्ट लिस्टमा आफ्नो मनपसन्द फोटोलाई लगाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको डायल प्याड या कन्ट्याक्ट नम्बरको लिस्टमा आफ्नो फोटो या आफ्नो परिवारको फोटो लगाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनु साथीहरु, कसरी आफ्नो मनपसन्द फोटोलाई आफ्नो मोबाइल फोनको डायल प्याडमा लगाउने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनु सुरु गरौँ। अब तपाईहरुले आफ्नो मोबाइल फोनको डायल प्याड या आफ्नो मोबाइल फोनमा रहेको कन्ट्याक्ट नम्बरको लिस्टमा आफ्नो फोटो या आफ्नो परिवारको फोटोलाई लगाउनका लागि तपाईले आफ्नो मोबाइल फोनको कन्ट्याक्ट नम्बरलाई ओपन गर्नुहोस् र तपाईले अब यहाँनिर यस्तो देख्न सक्नुहुन्छ। तपाईले माथि दिएको थ्री डटमा क्लिक गर्नुहोस् र तपाईलाई यहाँनिर थप सेटिङहरू दिइनेछ र अब तपाईले सेकेन्ड नम्बरमा रहेको सेटिङको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा रहेको डायल प्याड, कल लग या कन्ट्याक्ट नम्बरको लिस्ट यहाँनिर देखाइनेछ। अब तपाईले सबैभन्दा पहिलो नम्बरमा रहेको डायल प्याड ब्याकग्राउन्डमा क्लिक गर्नुहोस् र तपाईले यहाँनिर ग्यालरीको अप्सनमा सेलेक्ट गर्नुहोस् र तपाईले पुनः आफ्नो मोबाइल फोनको ग्यालरीलाई सेलेक्ट गर्नुहोस् र तपाईको मोबाइल फोनमा रहेको जुन फोटोलाई लगाउन चाहनुहुन्छ तपाईले त्यो फोटोलाई यहाँनिर सेलेक्ट गर्नुहोस् र तपाईले यहाँनिर यसलाई क्रप गर्नुहोस्। आफ्नो मनपसन्द तरिकाले यसलाई क्रप गरिसकेपछि माथि दिएको सेभ बटनमा क्लिक गर्नुहोस् र अब तपाईहरुले पुनः तल दिएको कल लगमा क्लिक गर्नुहोस्। यसै गरेर ग्यालरी जस्ट तपाईले यहाँनिर आफ्नो मनपसन्द फोटोलाई एड गर्नुहोस्। यसो गरिसकेपछि तपाईले क्रप गर्नुहोस् र तपाईले यहाँनिर आफ्नो मनपसन्द फोटोलाई यसरी क्रप गरिसकेपछि सेभ गर्नुहोस्। यसै गरेर तल दिएको कन्ट्याक्ट नम्बरको लिस्टमा पुनः क्लिक गर्नुहोस् र ग्यालरीमा गएर पुनः सेम तरिकाले आफ्नो फोटोलाई यहाँनिर चोइस गर्नुहोस् र अब तपाईले यसलाई यहाँनिर क्रप गरिसकेपछि सेभ गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो मोबाइल फोनको डायल प्याड या कल लगमा डार्क मोडलाई इनेबल गर्न चाहनुहुन्छ भने पनि तपाईले यहाँनिरबाट डार्क मोडलाई पनि इनेबल गर्न सक्नुहुन्छ, जसको लागि तपाईले यहाँनिर दिएको डार्क मोडलाई क्लिक गर्नुहोस् र अब तपाईहरु पुनः ब्याक जानुहोस्। यति गरिसकेपछि तपाईले आफ्नो मोबाइल फोनमा रहेको फोन कन्ट्याक्टलाई ओपन गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा रहेको डायल प्याड यहाँनिर डार्क भइसकेको छ। यसै गरेर तपाईले आफ्नो मोबाइल फोनमा रहेको कन्ट्याक्ट नम्बरको लिस्टमा आफ्नो फोटो जुन लगाउनु भएको थियो त्यो पनि यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले यदि डार्क मोडलाई अफ गर्न चाहनुहुन्छ भने माथि दिएको थ्री डटमा क्लिक गरेर पुनः सेटिङको अप्सनमा जानुहोस् र डार्क मोडलाई अफ गर्नुहोस्। यति गरिसकेपछि तपाईले अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा पुनः डार्क मोड अफ भइसकेको छ। यसो गरेर तपाईले धेरै आसान तरिकाले आफ्नो मनपसन्द फोटोलाई आफ्नो मोबाइल फोनको डायल प्याड या आफ्नो मोबाइल फोनमा रहेको कन्ट्याक्ट नम्बरमा यसरी आफ्नो मनपसन्द फोटोलाई लगाउन सक्नुहुनेछ। यो सेटिङको लागि तपाईले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्नेछ र तपाईले एप्लिकेसनलाई डाउनलोड गर्नको लागि भिडियोको टिप्स बक्समा दिएको लिङ्कबाट यो एप्लिकेसनलाई तपाईले धेरै आसान तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नै गरिदिनु होला। हस्त धन्यवाद।